अभियुक्त बेचन झा प्रहरी हिरासतमा रहेको झन्डै 2 साता भएको छ, तर हालसम्म उनको बयान सुरु भएको छैन। यो अवधिमा प्रहरी र सरकारी वकिलको कार्यालयले बयानको काम सकिसक्नुपर्ने हो, तर बेचन झाले बयान दिन इन्कारी गर्दै आउनु र प्रहरी र सरकारी वकिलले स्वास्थ्य र अनुसन्धानको जटिलताको कारण देखाउँदै बयानको काम सुरु नगर्नुले संशय पैदा भएको छ। दोस्रो चरणको अनुसन्धान अन्तर्गत असार 14 गते शुक्रबार पक्राउ परेका बिचौलिया बेचन झाले प्रहरीको हिरासतमा बसेको 11 दिनसम्म पनि बयान दिन इन्कार गरिरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धानको केन्द्रबिन्दुमा रहेका झा विरुद्ध सङ्गठित सहित ठगी, लिखत कृत्य र राज्य विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको प्रहरीले उनलाई 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाउँछ। तर प्रहरी हिरासतको 11औं दिनसम्म पनि झाले बयान दिन मानेका छैनन्। 2 साता पुग्दा समेत सरकारी वकिलको कार्यालय र जिल्ला प्रहरी परिसरको अनुसन्धान टिमले उनको बयान लिन सकेको छैन। सरकारी वकिलको कार्यालय काठमाडौँका अनुसार शरणार्थी प्रकरण अन्य प्रकरणको तुलनामा केही बढी जटिल र संवेदनशील रहेकाले बयान लिने काम ढिलो भएको हो।
पक्राउ गरेपछि काठमाडौँ जिल्ला अदालतबाट सुरुमा 7 दिनको म्याद थप गरिएको थियो र त्यो पछि 7 दिन सकिएपछि 5 दिनको म्याद लियो र म्याद लिइसकेपछि आज फेरि हामी काठमाडौँ जिल्ला अदालतबाट थप म्याद लिनको लागि चाहिँ हामी पेस गर्न गइरहेका छौँ र उहाँको चाहिँ बयान कार्य बाँकी छ। यो अलिकति सङ्गठित प्रकृतिको कसुर भएको हुँदाखेरि अलिकति गृह कार्य गरेर उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि बयान लिन बाँकी छ र अब बयान हुन्छ।
झा उनै व्यक्ति हुन् जसको राजनीतिक दलका नेता, उच्च पदस्थ र शक्तिसँग उठबसको सम्बन्ध छ। राजनीतिक शक्तिकै आडमा सेटिङ मिलाएर गैर कानुनी काम गरिरहेका बेचनको पहुँच नेताहरूको किचनदेखि बेडरुमसम्म थियो। आफूले बयान दिन सुरु गरे उच्च पदस्थ नेताहरू समेत अनुसन्धानको दायरामा आउने त्रासमा झा देखिन्छन्। अनुसन्धान अधिकृतहरू र सरकारी वकिलले बयान लिन खोज्दा झाले कहिले टाउको दुखेको त कहिले बोल्दिन भन्दै तर्किने गरेका छन्।
म बयान दिन्न भन्यो भने उसलाई कर गर्न, उसलाई बाध्य पार्न सकिँदैन। त्यो सुविधा उनीहरूलाई दिएको छ र त्यो सुविधाको हदैसम्म दुरुपयोग हुँदै आएको छ। अब ऊ बिरामी छ भने मेडिकल ग्राउन्डमा मेडिकलले बोल्ने भयो, कहिले म बोल्न सक्ने चाहिँ क्षमतामा छैन भन्ने, मानसिक स्वास्थ्य मेरो ठिक छैन भन्ने, यी विभिन्न बहानाबाजी गरेर चाहिँ नि कानुनले जुन अनुसन्धान गर्ने चाहिँ नि समय अवधि तोकेको छ त्यो समय अवधि गुजार्ने प्रचलन चाहिँ नि विगतमा पनि थियो।
बयानप्रति झाले प्रदर्शन गरिरहेको इन्कारीले थप शङ्का उपशङ्का पैदा भएका छन्। पीडितहरूले प्रहरीमा दिएको जाहेरीसँगै पेश भएको अडियो फाइलमा नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी एवं सांसद आर्जु देउवा, पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती एवं सांसद मन्जु खाँडको नाम छ। तर प्रहरीले उनीहरूको बयान नगराई सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेश गरेको थियो। अभियुक्तहरूले बयानमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, उनकी श्रीमती नयनकला थापा, छोरा प्रतीक थापाको नाम लिएका छन्। तर प्रतीक थापा हाल पूर्वपक्षका लागि थुनामा छन्। तर बादल र उनकी पत्नीमाथि कुनै अनुसन्धान नै भएको छैन। प्रहरीको अनुसन्धान प्रतिवेदनमा एमाले अध्यक्ष ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, काठमाडौँका पूर्व मेयर विद्यासुन्दर शाक्यका सचिव राजेश्वर स्थापित, ओलीका सल्लाहकार डाक्टर अजय क्रान्ति शाक्यमाथि समेत प्रहरीले मौकाको कागज गराउनेदेखि अरू प्रमाण सङ्कलन गर्ने काम गरेको छैन। झाले बयान दिन सुरु गरेको खण्डमा यी हाई प्रोफाइल व्यक्ति अनुसन्धानको दायरामा आउन सक्ने सम्भावना छ।
हुन सक्छ तपाईँको विशिष्ट व्यक्तिसँग लिङ्क पनि स्थापित हुन सक्ने चाहिँ कुराहरू रिभिल हुन सक्छ यदि उसले चाहिँ बयानमा बोल्यो भने, हैन? हो, त्यो कुराबाट स्केप चाहिँ नि गर्नको लागि पनि व्यक्ति नबोलेको पनि हुन सक्छ। तर त्यसले चाहिँ नि प्रहरीलाई कुनै पनि अनुसन्धानमा, सरकारी वकिललाई अभियोजनमा र न्यायाधीशलाई चाहिँ नि न्याय निरूपणमा व्यवधान चाहिँ नि पार्दैन।
यसअघि पक्राउ परेका आरोपित रामशरण केसीले बयानमा 2078 फागुन 13 को मन्त्रीपरिषद बैठकबाट भुटानी शरणार्थी सम्बन्धी निर्णय गराउन झाले रकम मागेको भनेर सानु भण्डारीले भनेपछि हिमालय ब्याङ्कमा रहेको खाताबाट बेचन झाको नाममा 2 करोडको चेक काटेर दिएको खुलाएका छन्। रामशरणले दिएको उक्त चेक बाहिरिएको समेत थियो। आफ्नो संलग्नताको चर्चा हुनासाथ भारतमा लुकेर हिँडेका बेचन पक्राउले यसै पनि राजनीतिक वृत्त तताएकै हो। सत्ता ढाल्न सक्ने शक्ति सञ्चित गरेका बेचनको चर्चा भइरहँदा अनुसन्धानको प्रक्रियामा उनले गरेको आनाकानी रहस्यको गर्भमै छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीका साथमा सुषमन विश्वकर्माको रिपोर्ट।